अर्थतन्त्रको ताकत र आम नागरिकको सेन्टिमेन्टको आधारमा करेन्सीको मूल्य निर्धारण हुने गर्छ। अर्थतन्त्र अब बलियो हुँदै गइराखेको छ, अपेक्षा राम्रो छ, आशावादी परिदृश्य विकास भइराखेको छ भने आम नागरिकको, आम भनौँ न के निर्यातकर्ता, आयातकर्ता, के अरू आर्थिक निर्णय लिनेवालाहरू लगानीकर्ताको हैसियतले, निर्यातकर्ताको हैसियतले, आयातकर्ताको हैसियतले उनीहरूको सेन्टिमेन्टको आधारमा सेयर बजार झैँ मुद्राको भाउ तलमाथि हुने गर्छ। अब यसको प्रभाव हुन्छ नै, मूल्यको प्रभाव हुन्छ नै। यसको लागत कसैले न कसैले बिहोर्नु पर्ने हुन्छ र यसबाट लाभ पनि हुन्छ। विनिमय दर तलमाथि हुँदा त्यसको लागत कुनै सेक्टरले, कुनै क्षेत्रले बिहोर्नु परे चाहिँ विनिमय दर तलमाथि हुँदा, मुद्राको भाउ तलमाथि हुँदा कुनै क्षेत्र, कुनै व्यक्ति, समूहलाई लाभ पनि भइराखेको हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यदि डलर बलियो भयो भने पर्यटन क्षेत्रले लाभ पाउँछ। नेपालमा त्यो भनौँ न भ्रमण सस्तो हुन आउँछ अनि मानिसहरू, विदेशीहरू सस्तो डिल पाउने भएको कारणले नेपाल सिद्धान्तत बढी पर्यटकहरू नेपाल आउने गर्छन्, पर्यटन क्षेत्रलाई लाभ हुन्छ। त्यसै गरी वस्तु निर्यात गरिराखेका व्यवसायीहरूलाई पनि लाभ हुन्छ। वस्तु निर्यात गरिरहेछ, हिजोको भन्दा हिजो 140 रुपियाँ पाउँथ्यो भने आज 144 रुपियाँ पाउँछ, 4 रुपियाँ त फाइदा भयो नि। त्यसैले निर्यातकर्तालाई फाइदा हुन्छ। तेस्रो, विदेशमा काम गरिराखेका, रेमिटेन्स पठाइराखेका नेपालीहरूलाई पनि लाभ हुन्छ। हिजो $1 पठाउँदा 140 रुपियाँ घर परिवारले पाउँथ्यो भने अब 144 रुपियाँ पाउने भयो। त्यसैले पर्यटन क्षेत्र, निर्यात क्षेत्र र विदेशमा काम गरिराखेका नेपालीहरू घर परिवारलाई लाभ प्राप्त हुन्छ। तर यसको लागत पनि छ। लागत के मानेमा छ भने हामी धेरैभन्दा धेरै अति आवश्यक वस्तु, औद्योगिक कच्चा पदार्थ, मसिनरी, प्रविधि बाहिरबाट भित्र्याउँछौँ, ल्याउँछौँ, त्यसको लागत बढ्न जान्छ। अनि नेपालको वैदेशिक ऋण पनि छ, डेट सर्भिसिङ गर्नुपर्ने हुन्छ, ऋण सेवा बापत तिर्नुपर्ने सरकारको लागत बढेर जान्छ। जिडिपीको झन्डै 22% नेपालको बाह्य ऋण छ। अब त्यसको सामा भुक्तानी गर्नुपर्छ, ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। हिजो बजेट बनाउँदा के आकलन, के अनुमान गरिएको थियो, अब 81 विनिमय दर तलमाथि हुँदा, डलर बलियो हुँदा, नेपाली रुपियाँ कमजोर हुँदा अनायासमै जस्तो सरकारले बढी बजेट विनियोजन गर्नुपर्ने अनि त्यसको भुक्तानी बजेटको व्यवस्था छैन भने हम्मे हम्मे पर्ने, तर तिर्नुपर्ने दायित्व न हो। त्यसैले बजेटमा प्रतिकूल असर पर्छ। पेट्रोलियम पदार्थको आयात, पेट्रोलियम पदार्थको मूल्य बढ्न जान्छ, औद्योगिक कच्चा पदार्थको मूल्य बढेर जान्छ। यी चाहिँ अब भनौँ न लागत भए। त्यसैले हामीले एकाङ्की भएर सोच्नु हुँदैन, दुवै पक्षलाई हेर्नुपर्ने हुन्छ। र नेपालको भनौँ न वस्तु निर्यातको क्षमता छैन, तर रेमिट्यान्स जिडिपीको 28% छ। अब त्यो त कुछ त आइराखेकै छ, तर स्वदेशी रोजगारी रेमिट्यान्ससँग नजोडिएको कारणले हामीलाई धेरै लाभ त हुँदैन। तर वस्तु निर्यात गर्ने क्षमता यदि नेपालको भइदिएको भए, खास गरी तेस्रो मुलुकमा अहिले यो 140बाट 144 हुँदा धेरै लाभ हुन्थ्यो देशलाई, रोजगारी सिर्जना हुन्थ्यो, उत्पादन बढ्थ्यो। तर हाम्रो उत्पादन क्षमता अत्यन्त न्यून, अत्यन्त कमजोर भनौँ न। जिडिपीको अहिले 4.5%, वास्तविक त 2.7% हो, 3% पनि छैन। तर यो भटमासको त्यो तेल आयात गरेर फेरि भारतमा निर्यात गरेको कारणले 4.5-5% निर्यात जिडिपीको तुलनामा भएको छ र अत्यन्त न्यून छ। त्यसैले डलर बलियो हुँदा अर्थतन्त्रले सिद्धान्तत जुन लाभ लिनुपर्ने हो त्यो लाभ लिन सक्ने स्थिति छैन।